तन्त्रलाई ठिक ठाउँमा ल्याउनु नेकपा एमालेका लागि आज चुनौतीपूर्ण विषय बनेको छ। तसर्थ हामी हाम्रा प्रतिबद्धताहरूसहित यहाँहरूका मनमा भएका कुराहरू खुल्ला खुलस्त छलफल गर्दै मुलुकलाई एउटा राजनीतिक निकास दिन, हिजो बिग्रिएका कुराहरू सबै सच्याएर लान र आगामी दिनमा मुलुकको संविधानको रक्षा गर्दै आज देशमा भएका जे आवश्यकताहरू छन् ती आवश्यकता परिपूर्ति गर्दै मुलुक डढाउनेलाई होइन, मुलुक बनाउनेलाई मतदान गर्नुपर्छ भन्ने आग्रहका साथ तपाईहरूको बीचमा हामी आइरहेका छौँ। नेकपा एमालेको उम्मेद्वार अरू उम्मेद्वारसँग कुनै गाली गलोजमा झर्दैन, किनभने हामी हाम्रा कार्यक्रमहरू, हाम्रा नीतिहरू, हामीले भोलिका दिनमा गर्ने कामहरू प्रतिबद्धता पत्र मार्फत राखेर आएका छौँ। तसर्थ मैले पुराना पार्टी सबै खतम, नयाँ पार्टी सबै खतम भन्ने ठाउँबाट भन्दा पनि मुलुकलाई ठिक ढङ्गले यो निर्वाचन क्षेत्र साह्रै जटिल निर्वाचन क्षेत्र पनि छ। यो निर्वाचन क्षेत्रका सबै भूगोलहरूलाई मैले अध्ययन नजिकबाट गरेको छु, बुझेको छु। विगतमा मैले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दा केही निर्माणका विषयहरू अगाडि सारिए, केही पुरा भए, केही अधुरा छन्। अधुरा कामलाई पुरा गर्नका लागि र यहाँहरूका आवश्यकताहरूलाई यहाँहरूकै सुझाव र सल्लाहमा अगाडि बढाउन, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयहरू, बाटोघाटो, बिजुली जस्ता विषयहरू, मुलुकभित्र सुशासनका कुराहरू आज आवश्यक विषयहरू हुन्। ती आवश्यक विषयहरूका अतिरिक्त जमिन माथिको समस्या आज मोरङ क्षेत्र नम्बर 1 मा जटिल समस्याको रूपमा छ। यी सबै समस्याहरूसँग जुझ्दै आफ्नो प्रतिबद्धता पत्रमा लेखेका कुराहरूका प्रति म प्रतिबद्ध छु। म इमान र निष्ठापूर्वक काम गर्छु। मैले विगतमा पनि कुनै विवादित ढङ्गबाट काम गरेको छैन र बीचको चुनावमा हामी हार्यौं केही भोटले, तर पनि जनताको बीचमा म काम गरेर नै रहेँ। त्यसले गर्दा यसपटक नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेलाई राष्ट्र राष्ट्रियताको पक्षमा, सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्ने विषयमा र जनताका आवश्यकताहरूलाई, जनताका भावनाहरूलाई संसदमा ठिक ढङ्गले उठाउनका लागि, जनमुखी कानुन बनाउनका लागि म तपाईहरूसँग साथमा रहेर यहाँहरूको निर्देशन, यहाँहरूको सल्लाह बमोजिम काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। म विगतमा पनि सांसद हुँदा यहाँहरूसँग धेरै कुरामा सहकार्य भएका छन्। 186 पटक संसदको रोस्टमबाट यही डाँडा काँडा भित्ता पाखाका विषयहरू उठान गरेको छु। आगामी मङ्सिर के हो फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्हमा मत दिएर नेकपा एमालेलाई विजय गराइदिन आग्रह गर्दछु।